लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका विवेक पङ्गेनीको दुःखद निधन भएको छ। निकै चर्चा अनि साँचो मायाको उदाहरण पाएको यो जोडी अन्तत टुक्रिएको छ। आफ्नो सुख दुःखको जीवन साथीलाई बचाउन एक महिलाले हर प्रयास गरिन्, धेरै माया, हौसला र प्रेरणा दिइन्, एक उदाहरणीय पत्नी बनिन्। तर भगवानलाई जति पुकारे पनि कसैको केही लागेन। 2079 सालमा विवेक अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि आमाको निधन हुँदा उनी नेपाल आएका थिए। आमाको काजक्रियापछि अमेरिका फर्किँदै गर्दा उनको स्वास्थ्यमा समस्या देखियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल जाँदा थाहा भयो विवेकलाई क्यान्सर भइसकेको रहेछ। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको हस्पिटलमा भर्ना गरियो। विवेक अमेरिकामा जीवनसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनको भाइको एक्सिडेन्टमा परेर निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि हिजो उनी आफै अस्ताए। श्रीमानलाई बचाउन उनकी श्रीमती सिर्जना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सिर्जनाको त्याग र समर्पणको देश विदेशमा सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै गएको थियो। भगवानले परिवारलाई सहने शक्ति प्रदान गरून्।